So yes, hello and namaste सबैजनालाई। Welcome back to another episode of Love the Vlogs. Worldwide with good style. Watch Love the Vlog with big smile, probably smile. So there video people, there's a little change in plan. आज चाहिँ हामी, म र मेरो ससुरबा, हामी we were supposed to go to the trekking. जग्गाको नाम चाहिँ थिएछ नेवारा खर्का। अन्तको अलमोस्ट ए खर्को।
खर्को।
It was almost around trekking of 3 आवर्सको trekking थिएछ पुग्नु। अन्त we were suppose to stay there for the night, तर भएन किनकि आज पानी पर्ला जस्तै भयो। अन्त बाटो पनि अलिक अप्ठ्यारै छ अरे, खोलाहरू तरेर जानुपर्छ अरे। त्यसले गर्दाखेरि गोठ अलिकति ओह्र सार्छ, त्यतिखेर we are going to go. अहिले चाहिँ फिलहाल हामी इभिनिङ वकमा हिँडेको।
फोन आइरहेछ सिक्किम क्याम्पको।
ए छोडिदिनु। अहिले चाहिँ हामी इभिनिङ वकमा हिँडेको with our one and only legendary फ्युचरको फोक्सेको लागि डन प्रलप हो। अन्त त्यही छ गाइस, नयाँ हुनुहुन्छ भने do like, share, subscribe to our channel Love the Vlogs. अहिले चाहिँ हामी यो जग्गा कतिलाई थाहा छैन होला, यहाँ चाहिँ कबड्डी कबड्डी मुभीको एउटा सिन सुट भएको जग्गा चाहिँ होइन। यो जग्गा चाहिँ यो गाउँको मलाई मनपर्ने जग्गा हो। यहाँ चाहिँ मजाको छ, कबड्डी कबड्डी कर्नर जस्तै यहाँ पनि कबड्डी मुभी सुट भएको जस्तै जग्गा छ। अन्त यो सिन बिगार्ने चाहिँ मेरै बुढी यता फर्किदिउँ न। गुराँस फुल्दा बनै रमाइलो, तिमीले टिप्दा। उसले फुल देखेर हाँसेको। आया
कालु हेर्नु न, कालुले माग्छ नि अब।
आइए। अन्त हामी चाहिँ इभिनिङ वकमा हिँडेको होइन, यता उँभो नआएको कति भयो नि त। पहिला प्रलप जन्मिनु अगाडि मात्रै हामी यसो घुम्नु निस्किन्थ्यो, आज फेरि यतातिर हिँडेको। यहाँ चाहिँ यस्तो जग्गा छ हो, फुल गुराँस। यहाँ हेर्नु न मामा, यहाँ हेर न, तिमीलाई मैले महँगो महँगो सुन, आकाशको तारा जुन दिनु नसके पनि गुराँस लिनुला माया।
बुके बुके सुनको कुरै नगर, बुके।
प्रलपलाई
Thank you माया, नगर्नुहोस् न, अहिले माग्छ।
हेर्दैछ, फुलै हेरिरहेछ उसले, फुलै हेरिरहेछ। अन्त यसै घुम्दै हिँडेको, यो जग्गा मजाको छ। अन्तको त्यही हो गाइस, जाने थियौँ तर प्लानै क्यान्सल भयो। I'm really upset with that. अन्तको अब बाटै आपालाई नै टाढो लाग्यो भनेपछि त अब त्यसले गर्दाखेरि उसले पुरा दोमन गर्दै थियो नि त,
मलाई चाहिँ ठिकै लाग्यो, नजा पुई त्यस्तो टाढो।
नजोस् नजोस् खालको फिल भइरहेको थियो। उसको चाहिँ भगवान्ले सुनिदिनु भएको जस्तो। अन्त आकाशमा पनि थन्डरिङ हुँदैछ, थरको फाइट हुँदै होला थ्यानससँग कि। अन्त यहाँ छ गाइस, आज हामीहरू डुल्दैछौँ, हेरौँ के कसो हुनेछ यो ब्लग लास्टसम्म हेरिदिनुहोस् होला, रमाइलो हुन्छ होला है। तपाईँले हिजोको ब्लगमा माया दिनुभएको छ, धेरै धेरै धन्यवाद। अहिलेको लागि चाहिँ अहिले गएर एकछिनमा भेटौँला।
Few inches later.
So guys, Pralap चाहिँ नसुतेर यत्तिको बदमास गर्ने भएको चाहिँ हेर्नुहोस्। अघि बिहान चाहिँ मलाई एक थप्पड दिएर उठाएको छ यहाँनिर। ला भाइ लड्यो, प्रलप लड्यो, उठ उठ उठ, छिटो उठ। प्रलु जाउँ, बाबा गएको, बाबा गएको, जाउँ बाबासँग जाउँ जाउँ। टाउको ठोकिन्छ भाइको, त्यो माथि तन्किँदैछ। प्रलु प्रलु बाबा गएको। हेर्नुहोस् गाइस, हो उठ्नु पनि सिक्यो उसले हो, यहाँ आएर धेरै सिक्यो उसले, बामे सर्नु, यसरी उठ्नु, बदमास गर्नु सिक्यो खतरा यहाँ आएर झन्।
मलाई टोक्नु, मलाई उठाउनु,
कहाँ गएको, कहाँ गएको भाइ, अब कहाँ जाने, कहाँ जाने निचे त अब गएको बाबा गएको, बाई बाई।
लानु अरे।
के भयो आमासँग बसी बस नि, त्यस्तो हुन्छ। मसँग जाउँ जाउँ बाबासँग जाउँ, आनु छिटो आनु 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 छिटो आनु छिटो छिटो। कुटिदियो भाइ प्रलु, मामा कुटिदियो। सो गाइस, म चाहिँ आज साँच्चीमै यो गाउँको ज्वाइँ भनेर प्रुफ कसरी भयो भन्दा म चाहिँ यही जग्गा आएको थिइनँ रहेछु। यी रोड माथि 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 डुलेको थिएँ। यो चाहिँ स्कुल हो, पोखरीको स्कुल हो, यो चाहिँ पोखरी स्कुल हो। यो गाइस can C government, मेरो आँखा त गयो क्या हो।
Government primary school middle Pokhari, West Sikkim. A child without education is a bird without a wings अरे यहाँ पर लेखेको थिएँ, मैले भनेको होइन हो। मजाको जग्गा लाग्यो, एन्टिक एन्टिक जग्गा लाग्यो क्या मलाई। अलिकति सिनहरू चाहिँ यहाँ हेर्नुहोस् न, अब कुन जमानाको होला यो रुख पनि मजाले होइन, त्यहाँ पर चौतारा जस्तै रहेछ, मजाको सिन देखेको नि यहाँ चाहिँ स्याट्टिस। यहाँ पर पनि एउटा घर मजाको छ ऊ त्यहाँनिर। आफ्नो आँखाको नजरियाले हेऱ्यो भने जुनै चिज पनि मलाई चाहिँ दामी नै लाग्छ यहाँनिर, किन हो किन यो जग्गाले मलाई मोहनी नै लाग्छ जस्तो छ। त्यसै मेरो ससुराली भएको चाहिँ होइन रहेछ गाइस। मलाई आउनु मन थियो, बिहे नगरेको भए पनि म आउँथेँ नै होला यहाँ घुम्नुको लागि। सो तपाईँहरू पनि आउनु सक्नुहुनेछ, तपाईँहरूले एकदमै welcome छ। यहाँ हरेक हरेक घरमा टुरिज्महरू छ, झन्डै अब 50वटा घर छ भने 10वटा 8-9वटा घरमा त यहाँ टुरिज्म हाउस छँदैछ हो। त्यत्रो त बेसी होला, 5-6वटा टुरिज्म हाउस चाहिँ छ जस्तो लाग्यो यहाँ। त्यही पनि अरूले पनि तपाईँलाई यसो पेइङ गेस्ट राख्नु सक्नुहुन्छ, होमस्टे जस्तो ट्रिट हुन्छ। You guys can come enjoy the place. हरेक ब्लगमा भनिरहेको छु, तपाईँले मेरै घरमा आउँदा पनि हुन्छ माथि होइन, त्यहाँ पनि तपाईँहरूले आउँदा भयो, बस्दा भयो, रमाइलो छ जग्गा, स्याटिस मजाको जग्गा हो, पिसफुल प्लेस क्या। अब हामी चाहिँ यहाँ बेलुका यसो टाइम पास आजदेखिको ब्याडमिन्टन यहाँनिर टक्क पाराले चप्पलमा भयो हामी त अब हो है भाइ। अन्त भोलि चाहिँ कहाँ जाने रे भाइ हामी? नाम्ची। सो नाम्ची सालो भेना, we are coming, Karan be prepare, मिठो मिठो पकाइराख्नु। अन्तको 10 तारिक एसपिएल ओपनिङ म्याच हो, त्यसले गर्दा हामी भोलि नाम्ची जाने। अन्तको भोलि गएर नाम्ची बसेर पर्सि म्याचहरू हेरेर फर्किन्छौँ होला। सो त्यही छ, कतिजना नाम्चीबाट हेर्नुहुँदैछ भने we are coming to Namchi at your place. So फिलहाल चाहिँ यसो हल्लामा है त हात खुट्टा।
One eternity later.
Welcome back भनेको खोइ हो। सो त्यही ब्युटी पिपल, बेलुका भइसकेको छ, रात परिसकेको छ। मेरो बुढीलाई भ्लग गर्नु उता फर्काएको त अल्छी सरी गऱ्यो, तपाईँहरूलाई अल्छी लाग्छ होला भनेर चाहिँ छोरापट्टि घुमाइदिएको। हाम्रो भाइ चाहिँ अब माम खान आएको छ। बेबी स्माइल, स्माइल, आची स्माइल, खोइ छिटो स्माइल।
मान्छे चाहिँ
अन्त भर्खर उता बाबाहरूसँग मम्मीसँग बात गरेँ, बाजेको चाहिँ निकै नै होस गएको छ अरे नाति यता आएकोले हो। यता पनि बाजे बोजूसँग अलिक दिन बसोस् भनेरै लिएर आएको मैले। अब उसको माम खाने टाइम भयो, हाम्रो पनि माम खाने टाइम भयो। यहाँ दह्रो पाकिरहेको छ। मेरो माइली जेठी ए माइली सासू के भन्छ, जेठी सासू भन्छ होइन, जेठी त जेठी भएको, माइलीलाई चाहिँ के भन्नु अन्त? अब माइली सासू, माइली सासू, माइली सासू, आमा सासू, बाबा सासू, त्यो अन्त माइली जेठी सासू भन्नु।
माइली जेठी नै हो नि अन्त, जेठी सासू नै पर्छ नि। होइन, जस माइली होइन, अब मेरो दिदी भएपछि जेठी हो, जेठी हो, जेठी नै पर्छ।
ए अँ जेठी जेठी सासू। अन्त दिदीले पकाउनु भएको मजाले, मम्मी र आपाको चाहिँ अर्ग्यानिक टी खाएर बस्नु भएको छ यहाँ अब बेलुकाको। छोरा चाहिँ बदमास भएको साथीभाइ हो। अहिले चाहिँ भाइ त्यति बिमार भएको छैन, राम्रै छ होइन, मजाले खेलिरहेछ, सबैसँग मानिरहेछ। उसको हात अलिक हलुङ भयो अब चाहिँ।
अघि
ए अघि मजाले खायो, के खान्थ्यो नि,
अब खाँदैन,
अलिक अघि कप्पा कप
खाँदैन उसले। ऊ जिप्रो नि आटी,
जिप्रो निकाल्दैन, खान्छ होला खाँदैन,
खायो,
ऊ तातो भयो होला हौ, मुख बिगाड्यो। त्यो गाइस बाबालाई चाहिँ पुरै भाइ मिस गरिरहनु भएको रहेछ। अन्त यो म्यासेज चाहिँ बाबालाई, तपाईँको नाति एकदम फिट एन्ड फाइन छ, यता एकदम इन्जोय गरिरहेको छ। केटा बामे सर्ने भइसक्यो यहाँनिर
खाँदैन।
है बेबो है।
हाँसिदिनु न।
मम्मी नाति कोपट्टि गएको छ?
को पऱ्यो भन्नु र अब दुईजना एउटै लाग्छ म त।
भाइलाई, आपालाई?
भाइलाई।
मम्मीपट्टि अलिक बेसी जस्तो लाग्छ।
आपापट्टि गएको छ हौ।
आपापट्टि है। लु भोट हालौँ न, कोपट्टि?
नखाने।
अहिले नाति कोपट्टि भाइ बेसी चाहिँ नानी? यो घरमा एउटा रुल छ गाइस, आमा एक्लै अन्तको बाउ र दुईवटा छोरी सँगै हो जस्तै लाग्छ मलाई चाहिँ क्या। होइन हरेक घरमा त्यही हो, अब बाउसँग बेसी छोरीहरू मिल्छ, आमा छोराहरूसँग मिल्छ नि त। यहाँ डिकेन्दा के भएको हो, मम्मीले अगाडि पोइन्ट आउट राम्रो आइहाल्थ्यो मम्मीको यहाँ, त्यसले गर्दाखेरि त्यही चाहिँ गाइस अब खानासाना खाइन्छ, सुतिन्छ, रमाइलो गरिन्छ। आज आपा र म जाने भएको थिएँ, तर त्यो चाहिँ कता अरे आपा निकै टाढो है,
निकै टाढै पर्छ नि त्यो।
आपाले हर्लिक्स खानुभयो, त्यसले गर्दा म चाहिँ हर्लिक्स नखाने भनेर गइनँ योपालि। नेक्स्ट टाइम जाने, नेक्स्ट टाइम भन्दा अब नाम्ची जाने भोलि, नाम्चीबाट आएर गोठ अलिक ओरा सोरेपछि चाहिँ जाने। अन्त खिर खाने, भेडाको खिर दामी भएको थियो लास्ट इयर हामीले खाएको थियो, मम्मीले पकाउनु भएको खिर खाएको है मम्मी। योपालि पनि खिर खानुपर्छ, खिर खाएर त्यहाँदेखि हामी पनि औल झर्नु पऱ्यो, बेसी लेकमा बस्नु पनि हुँदैन, भुसुना जुगा लाग्छ।
खिर खाएर मात्रै उँधो झर्ने होला।
हजुर, अब लेकमा बेसी बस्नु हुँदैन नि। के के छ बनायो सानो प्रलप आमा, मलाई प्रलप बाउ अरे यहाँ
उता पर्ला।
बुढा बुढो मान्छे जस्तो फिल्ममा मलाई त आज त पहिला पहिला कति त्यो पहिला पहिला मान्छे त्यसरी बोलाउँथ्यो नि।
फल्नाको बाउ फल्नाको आमा हुन्थ्यो नि त पहिला चाहिँ अन्त।
त्यही त, म पनि प्रलप बाउ भइहाल्यो। उमेर सानै भए पनि के भन्छ बुढो भए जस्तो भयो अब चाहिँ।
पहिला नाम राखिहाल्थ्यो नि।
अब पहिला चाहिँ अब त्यो के भन्छ
हाम्रो आपा र मम्मीलाई नि त रूपा रूपामा भन्छ।
मलाई पनि त प्रलप बाउ भन्नु थाल्यो नि अब। अन्त पहिला चाहिँ यस्तो न, पहिला पहिला चाहिँ अब रेस्पेक्ट इज्जत बेसी गर्थ्यो नि त ठुलोहरूलाई, अब अहिले त के नामले बोलाउँछ हो, यस्तो यस्तो दाजु, यस्तो यस्तो दाजु। अब पहिला त डाइरेक्ट भन्नु अप्ठ्यारो हुन्थ्यो नि, अहिलेको मान्छे अलिक छारा भएको। स्कुलतिर त्यो नानीहरूले कुटाइ खाँदाखेरि के भन्छ भिडियो बनाएर भाइरल गर्छ, टिचर नराम्रो हुन्छ। अब मैले त्यो नराम्रो त भनेको होइन, तर हाम्रो टाइममा पनि सोसियल मिडिया स्ट्रङ हुनुहुन्छ भनेपछि त्यो टिचरहरू त आजको दिनमा रङ्गेहरू हुन्थ्यो होला, तर त्यस्तो टिचरहरूले पढाएको स्टुडेन्टहरू चाहिँ राम्रो हुन्छ, कुबाटोमा लाग्दैन जस्तो लाग्छ मलाई चाहिँ है मम्मी। नानीहरूले कुटाइ खाएकै राम्रो है।
राम्रो नै उनीहरू।
अन्त नातिलाई कुनै टिचरले कुट्यो भने त अगाडि बाजे बोजू आउँछ होला त कुट्नु लागि, तर राम्रो कुरामा टिचरहरूले।
बेसी होइन नि, अब अलिअलि हुने कुरामा कुट्यो भने।
त्यही त, हामी त कस्तो कस्तो कुटाइ खाएर चाहिँ स्कुल, म त झन् सबसे लद्दु हो फ्यामिलीमा, कस्तो कुटाइ खान्थेँ। अब विचार त्यतिखेर सरहरूले के कुछ होस् भनेर कुटाइ गरेको हुन्छ नि त। अन्त बेसी नै एक्सेसै कुटेको छ भने त के कसो त्यसमा पनि रुल्स रेगुलेसन छ, तर मलाई जहाँसम्म लाग्छ नानीहरू चाहिँ कुटेकै राम्रो जस्तो लाग्छ, ठिकठाकै, बेसी पनि होइन फेरि हो। त्यही जग्गा चाहिँ बेसी गफ नगर्नु, तपाईँहरूलाई अल्छी लाग्छ होला नि। अहिलेसम्म सब्सक्राइब गर्नु भएको छ भने सब्सक्राइब गर्नुहोस्। भोलिको भ्लग नाम्चीबाट हुन्छ, यहाँबाट जान्छौँ नाम्ची म भाइ, अन्त उता चाहिँ एउटा सालो छ, सालो भेनाहरूको भ्लग हुनेछ गाइस, रमाइलो हुन्छ होला। त्यसरी नै अन्टिल नेक्स्ट टाइम,